अहिलेको समयमा चाहिँ अपट्रेन्डमा रहेको ब्याङ्किङ सेक्टर अन्तर्गत रहेको सानिमा ब्याङ्क लिमिटेडको एनालाइसिस गर्नेछौँ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने तपाईहरुले चाहिँ यो स्टकमा सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ र नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलमा बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ र भिडियोको अन्त्यमा चाहिँ यस स्टकमा चाहिँ ब्रोकर होल्डिङको पनि एनालाइसिस गर्नेछौँ। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा हेर्ने हो भने 284 को लेभलमा यसको एउटा हाई रहेको थियो भने प्राइसले चाहिँ यो हाईलाई ब्रेकआउट गरेको थियो र त्यसपछि हेर्ने हो भने प्राइस 342 को लेभलसम्म पनि पुगेको थियो। कन्टिन्यू रूपमा फल भइरहेको यो स्टकको प्राइस चाहिँ फेरि पनि यो 284 कै लेभलमा आएर यो लेभलतिरै सपोर्ट लिएर अहिले चाहिँ हायर हाई फर्मेसन गर्दै बढ्दो अवस्थामा रहेको छ र अहिले चाहिँ यसले एउटा हायर लो लगाएको छ भने सम्भवतः यहाँ हायर हाई चाहिँ बनाउने अवस्था रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 307 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी दोस्रो सपोर्टको कुरा गर्ने हो भने 294 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। यसमा स्ट्रङ रेजिस्टेन्सको कुरा गर्ने हो भने 382 को लेभलमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा दुईटा सिनेरीहरू बन्ने सम्भावना चाहिँ बढिरहेको छ, जसमध्ये चाहिँ पहिलो भनेको प्राइस चाहिँ यो 307 को लेभलमा आएर चाहिँ यो लेभलबाटै बढेर जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ 294 को जोनसम्म आउनु हो। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 307 को लेभलभन्दा माथि नै रहन्जेलसम्म यो स्टकलाई अहिले सेल गर्ने भन्दा पनि होल्ड गर्दा नै राम्रो हुन सक्ने देखिन्छ। त्यस्तै नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ अहिले प्राइस रहेको अवस्थातिर पनि यसलाई बाइङका लागि हेर्न सकिन्छ भने यसमा दोस्रो भनेको चाहिँ यदि प्राइस झर्दै आएर चाहिँ यो 294 को लेभलतिर आउँछ भने यो लेभलतिर पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र अब टार्गेटको कुरा गर्नुभन्दा पहिले चाहिँ हामी यसमा चाहिँ इन्डिकेटरहरूको पनि एनालाइसिस गर्नेछौँ। यसमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डतिर चाहिँ सस्टेन हुने प्रयास गरिरहेको छ। त्यस्तै गरी 50 र 21 दिनको मुभिङ एभरेज लगाएर हेर्छौँ भने प्राइसले चाहिँ अहिले यो 50 दिनको मुभिङ एभरेजमा सपोर्ट लिइरहेको छ भने यो दुईटै मुभिङ एभरेजको लाइनहरूभन्दा चाहिँ माथि रहेको छ। त्यस्तै गरी MACD लगाएर हेर्छौँ भने यसमा चाहिँ सेलिङ सिग्नल रहेको छ। त्यस्तै गरी अर्को इन्डिकेटर RSI लगाएर हेर्छौँ भने RSI चाहिँ 54 को लेभलतिर रहेको छ। यसरी इन्डिकेटरहरूको कन्डिसन पनि हेरिसकेपछि अब यो स्टकमा चाहिँ हामी ब्रोकर होल्डिङ हेर्नेछौँ। यदि मन्थली टाइम फ्रेममा चाहिँ यो स्टकमा चाहिँ टप 3 बाइङ ब्रोकरहरू हेर्ने हो भने 44 नम्बर, 65 नम्बर र 48 नम्बरको ब्रोकरहरू रहेका छन्। यसरी मन्थली टाइम फ्रेममा नै यो स्टकमा चाहिँ बढी सप्लाई गरिरहेको टप 3 ब्रोकरहरू हेर्ने हो भने 11 नम्बर, 71 नम्बर र 28 नम्बरको ब्रोकरहरू रहेका छन्। त्यस्तै गरी विकली टाइम फ्रेममा चाहिँ यो स्टकमा सबैभन्दा बढी बाइङ गरिरहेको ब्रोकरहरू हेर्ने हो भने 48 नम्बर, 44 नम्बर र 34 नम्बरको ब्रोकरहरू रहेका छन्। त्यस्तै गरी विकली टाइम फ्रेममा नै सबैभन्दा बढी सप्लाई गरिरहेको ब्रोकरहरू हेर्ने हो भने 58 नम्बर, 20 नम्बर र 45 नम्बरको ब्रोकरहरू रहेका छन्। यसरी इन्डिकेटर र ब्रोकर होल्डिङ हेरिसकेपछि अब भने हामी यो स्टकमा चाहिँ टार्गेटको कुरा गर्नेछौँ। यदि यो स्टकको प्राइस अहिलेकै लेभलतिरबाटै बढेर जान्छ भने, यदि यो स्टकको प्राइस चाहिँ अहिलेकै प्राइस रेन्जबाट चाहिँ बढेर जान्छ भने 382 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ टार्गेट रहनेछ। र यो स्टकले चाहिँ कहिलेसम्म आफ्नो टार्गेट पुरा गर्न सक्छ आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुहोला। र यस्तै नयाँ स्टकको एनालाइसिस सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।